ठुलै कुरा गरे पनि राज संस्था नै हो। राजा ल्याउँ, देश बचाऊ। यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ, लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि, मैले गोली चलाएको हो त होइन नि त, मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि। केपी ओलीले त राम्रो भेटाए, अब शेरबहादुर र आर्जु भागेर कहाँ छन्, अब भागेका हुन् कि के छ उनीहरूको सिङ्गापुर छ। राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि, अहिले पाप गराएको यिनीहरूलाई, अहिले पाप गराएको। त्यसले गर्दाखेरि सबै दलहरूले सुध्रेर बालेनलाई पनि साथ दिउँ। बालेनलाई पनि म के भन्छु भनेदेखि बालेनजी, हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्। दुर्गा प्रसाईले कहाँ हाल्छ? आज केपी ओलीलाई पनि गला लाग्यो, शेरबहादुरलाई पनि गला लाग्यो, राजेन्द्र लिङ्गदेनलाई पनि गला लाग्यो नि। मैले र राजाले के भनेको थियो? सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, सबैलाई स्पेस दिएर अनि चुनावमा जाउँ भनेर भन्दाखेरि कोही भोट नमानेका अहिले राजेन्द्र लिङ्गदेन दाइले पनि भेटाए। अब तपाईँलाई मैले भनेका कुरा यिनै हुन्, तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। हाम्रा लघुवित्त सहकारीका हाम्रा 12 बुँदे समस्या छन् नि, जुन माग छन् हामीसँग, जुन सरकारले गरेको प्रतिबद्धता छ, क्याबिनेटबाट पास गरेको छ, त्यसलाई लत्याउने कोसिस गर्नुभएछ भने तपाईँलाई पनि शान्ति हुँदैन। त्यसले गर्दाखेरि हाम्रा मागहरूलाई अघि बढाउनुहोस्, पुरा गर्नुहोस्। कस्तो छ हिम्मतको त कस्तो भने मरे चप्परी मुनिको बास होइन, जिते हस्तिनापुरको राज भन्छ नि। अब हस्तिनापुरको राज भनेपछि सेना, पुलिस, देशको ऐस आरम सबै हातमा आएपछि त त्यो त जसले पनि गर्छन्। त्यो ठुलो कुरो होइन क्या, हिम्मत ठुलो कुरो होइन। उहाँहरूले केही गरेर देखाउनु पर्नेछ। यो पनि त गर्नु भएन भनेदेखि नि, गरेन भनेर उहाँहरूलाई भोट दिएको नि त, जनताले भोट दिएको। विखण्डित परिवार, खाडीमा बसेका मान्छेको श्रीमती यता श्रीमान उता, डिप्रेसनको पीडितको रुवावासी भएका मान्छेहरूको भोट आएको हो नि त उहाँहरूलाई। र उहाँहरूले एउटा कुरो बुझ्नुहोस्, एमालेकै भोट आएको छ उहाँहरूलाई, काङ्ग्रेसकै भोट आएको छ उहाँहरूलाई, माओवादीकै भोट आएको छ उहाँहरूलाई। काङ्ग्रेस माओवादी त यत्र यत्र भयो नि एमाले, त्यही एमाले काङ्ग्रेस माओवादी यत्र यत्र भएकाले गर्दाखेरि आज यो हालत भयो यिनीहरूको। यिनीहरूले बेलेमा बुद्धि नपुर्याउँदा त्यो स्थिति भएको हो। त्यसले गर्दाखेरि म अहिलेको नयाँ सरकारलाई के भन्छु भने तपाईँ पनि केपी ओलीहरूको बाटोमा नजानुहोस्। पहिला नागरिकका मुद्दा के हुन् दुर्गा प्रसाईलाई पनि छलफलमा बोलाउनुहोस्, अनि त्यहाँबाट नागरिकका मुद्दामा टेकेर अघि बढौँ। त्यो त यस्तो, त्यो उनीहरूको कुरा हो, त्यो के एमालेको कुरा हो, म एमाले होइन नि त, म एमाले होइन नि, कुरा बुझ्नु भएन होइन। म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो, देश जोगाउन लागेको मान्छे। मैले देशको झन्डा बोकेको छु, मैले देशको झन्डा बोकेको छु, मैले हिन्दू राष्ट्र बोकेको छु, मैले राज संस्था बोकेको छु, कुरा बुझ्नुभयो कि? र म एउटा कुरा के भन्छु भने त्यसले गर्दाखेरि राजाको कुरा लत्याउँदा, राजा भनेको गार्जेन हो नि, त्यसले गर्दाखेरि म के भन्छु भने एमाले, माओवादी, काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसाईलाई साथ दिनुहोस्, राष्ट्र जोगाउँ। विदेशीको हस्तक्षेप को भाजनमा पर्यो देश, भू राजनीतिमा पर्यो, सबैलाई थाहा छ नि अहिले पर्यो भनेर।
चैत 15 गतेको घटनाबारे के भन्नुहुन्छ?
र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस्, किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त। र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ, लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि, मैले गोली चलाएको हो त होइन नि त, मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि। र मलाई आरोप लगाइयो कि दुर्गा प्रसाईलाई ज्यान मुद्दा चलाएको छ अहिले, कर्तव्य ज्यान 7वटा मुद्दा छन्। त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप गराएको क्या, पापको घडा फुट्यो। अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु। र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो। राजा ल्याउँ, देश बचाउँ। अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ। यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ?
हामीहरू यो देशमा सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ, संसदमा मुद्दा हालेका छौँ, अनि अख्तियार दुरुपयोगलाई लगेर मुद्दा हालेका छौँ। कम्तीमा ती मुद्दा के हुन् भनेर क्वेसन गरेर हामीहरूलाई सामान्यमा राखेर सोध्ने आँट गरोस्, अनि कहाँनिर सहकारी हुन सक्छ सक्दैन त्यो त समयले बताइहाल्छ नि।
अहिलेको सरकारले
हो, अहिलेको सरकारले साँच्चै देश बनाउने हो भने हातेमालोको प्रयास गरौँ त। हामी कहाँ छौँ, उहाँहरू कहाँ हुनुहुन्छ हेरौँ न।
अब अहिले राजसभाभित्र अर्को खिचडी पाकिरहेको छ भन्ने कुराहरू उठिरहेको छ कि सामाजिक सञ्जालमा। कतिपयले बालेन शाहलाई प्रधानमन्त्री नबनाउने राजसभाको षड्यन्त्र चलखेल भन्ने टीका टिप्पणी पनि उठिरहेको छ। यो विषय के हुन सक्छ?
होइन, नहोस्। नेपालीको कल्चर हो, चरित्र हो, बानी व्यवहार हो, आदत हो, त्यो गर्छन्, त्यसलाई म अन्यथा मान्दिनँ। किनभने राजसभामा अहिले चुनाव लड्न गएका र चुनाव जितेर आएका मानिसहरू जति हुनुहुन्छ उहाँहरू अधिकांश हिजो काङ्ग्रेस, एमाले, माओवादीकै हुनुहुन्छ।
हो, पुरानो पार्टीबाटै आउनुभएको छ उहाँहरू।
ए अनि उहाँ त्यो काङ्ग्रेस एमाले माओवादीबाट आफ्नो स्वार्थ पुरा नगरिसकेपछि कुनै पनि काम नगरिकन अहिले हठात रूपबाट उहाँहरू राजसभा प्रवेश गर्नुभयो, राजसभाको नामबाट टिकट लिनुभयो, राजसभाबाट चुनाव जितेर आउनुभयो। उहाँको चरित्र त गएको छैन नि, उहाँहरूको बुद्धि गएको छैन। कम्तीमा त्यो दुर्घटना तपाईँहरूमा फेरि नपलाओस्, नआओस्। यो दुर्घटना फेरि पनि भयो भने तपाईँहरू एउटा पुस्ता नै कोल्याप्स हुनुपर्ने अवस्था आउँछ, जहाँ यो देशको भविष्य हामीले कसलाई खोज्ने भन्ने हुन्छ। सवाल त हो।
अब जसरी नयाँ सरकार गठन अब 13 गते शपथ लिँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री नै भनौँ बालेन्द्र शाह, होइन? अब यो मन्त्री विस्तार अहिले जसरी उहाँहरूको चर्चा पनि छ, होइन? मन्त्री जो सांसद बनेको छ त्योभन्दा बाहिरको मन्त्री विज्ञहरूलाई मन्त्री बनाउने चर्चा, चियो चर्चा पनि उठिरहेको थियो कि यो के हुनसक्छ?
होइन, असम्भव मान्दिनँ।
जसरी
6 महिनासम्मको लागिलाई बालेनलाई एक महिनाको प्रधानमन्त्रीको रूपबाट उनलाई सरकार चलाउनको लागि खासै समस्या छैन। 6 महिनाभित्रमा उनले त्यो व्यक्तिलाई सांसदको रूपबाट काहीँ न काहीँ उपस्थिति गराउन सक्नुपर्दछ। यो संविधानले भन्छ, मैले भनेको होइन। अब
भनेपछि संविधान त मान्य छ यो कुरा,
संविधान त 6 महिनाको लागिलाई उहाँले जो कोही मानिसलाई उहाँले मन्त्रीमण्डलमा लिन सक्नुहुन्छ, त्यसमा अन्यथा छैन।
कतिपयले त यसलाई विरोधको रूपमा पनि लिइरहेको छन् नि यो विषयलाई।
होइन, विरोधमा अब विरोध के कारणले गर्ने? कुनै विज्ञ व्यक्तिहरू छन् जो चुनाव लड्न चाहेनन्, बाहिरबाट आए। संविधानले हिजो हुँदैन भनेको व्यक्ति त प्रधानमन्त्री बनाएर चुनाव गराउन सफल भयो भने एउटा असल व्यक्ति सडकमा छ, सत्पात्र छ, घुस खाँदैन, बेइमान छैन, क्षमता छ भने त्यो व्यक्तिलाई मन्त्री बनाउनको लागि आपत्ति किन जनाउने? दिउँ न एकपल्ट, हेरौँ न। हामीहरूलाई त साझा कुरो यो देश बन्नुपर्छ, बनाउने मान्छे चाहियो भन्ने न खोजी हो। सबै कुराको निकास चुनाव पनि त होइन नि।
हो।
सबै कुराको निकास, खैर प्रजातन्त्रमा सबैभन्दा उत्तम व्यवस्था चुनाव हो, तर सबै कुराको निकास पनि चुनाव होइन। तर बालेन शाहले कम्तीमा त्यो आँट गरून्, हिम्मत गरून्, सही व्यक्ति चुनुन्, उनले लिएर आउन्, त्यसमा अन्यथा छैन।
अब बालेन र रविको यो सम्झौता जुन छ, हैन, यसलाई कतिपयले त भनिराख्नु भएको छ स्वार्थ परिपूर्तिका लागि भन्ने कुराहरू पनि उठाउनु भएको छ र कतिपयले यसलाई डेढ डेढ वर्षको अन्तरालमा जसरी अहिले तत्कालीन प्रधानमन्त्री बालेन शाह बस्ने, त्योभन्दा पछि रवि लामिछानेलाई सुम्पिने भन्ने कुरा छ नि, यसमा कतिको सत्यता छ?
होइन, उहाँहरूको आन्तरिक विषयवस्तुको एग्रिमेन्ट के छ भन्ने कुरो पार्टीका उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्लेले चाल्न पाएको कुरो मैले अनुमानको भरबाट किन भन्ने? बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको 2.5 वर्षको लागिलाई होइन, 5 वर्षको लागिलाई बाँकिएको छ। काहीँ पनि 2.5 वर्षको लागिलाई बालेनलाई प्रधानमन्त्री बनाउन भनेर आह्वान गरिएको होइन। उहाँहरूको एग्रिमेन्ट अक्षरश पालना गर्ने दायित्व उहाँहरूको हो। बालेनले देशलाई सुशासन दिन्छु भनेर गरेको ग्यारेन्टी बालेनको हो। इमान्दारिता पुरा गर्नुहोस्, होइन भने हिजो काङ्ग्रेस एमाले माओवादी पञ्चायत फ्याँके जस्तो तपाईँहरूलाई फ्याँकेर पनि के आइतबार भयो र? केही गाह्रो छैन। कति टाढा छ र त्यो बाटो? टाढा छैन नि। एउटा भनाइ छ हाम्रो गाउँघरतिर, हजुरबाउलाई फ्याँक्नलाई डोका बोकेर बाउले लिएर गएको डोको चाहिँ नातिले अथवा छोरोले भन्छ, बा बा त्यो डोको फेरि फिर्ता लिएर आउनुहोस् है, बाला हजुरबालाई फ्याँके पनि डोको चाहिँ नफ्याँक्नुहोस् भन्छ क्या। किन भन्दा मैले पनि तपाईँलाई लगेर त्यसै फ्याँक्नुपर्छ भनेर भने। त्यो उदाहरण अथवा त्यो गाउँखाने कथा नै भए पनि बालेन रविहरूमा पनि त्यो हेक्का रहोस्
अब तपाईँहरूले हिजो निरन्तरदेखि नै उठाइरहेको आवाज, भ्रष्टाचारीलाई जेलमा राख्नुपर्छ, तपाईँहरू मुद्दा मामिलामा पनि एकदम अग्रपन्थीमा हुनुहुन्छ, होइन? अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने एजेन्डामा पनि कता कता तपाईँहरू सामित हुनुहुन्छ क्या। अब संविधान संशोधन हुनुपर्छ भन्ने माग पनि तपाईँहरूको हो।
हो। त्यो त हाम्रो एकदम
अब यो दुई तिहाईको सरकारले लगभग लगभग बहुमतको सरकारले त्यो गर्न सक्ला कि नसक्ला?
अहिलेकै भोटमा अलिक देखिएन, अहिलेकै भोटमा अहिले तत्काल त्यो सम्भावना देखेका छैनौँ।
भनेपछि राजसभाले संविधान संशोधन गर्न सक्दैन।
गर्ने ल्यागत राख्दैन, अहिले राख्दैन।
कतिपयले त गर्नुपर्छ जसरी अरू
होइन, गर्नुपर्ने आवश्यकता हो। त्यो कुरामा उहाँहरूले भन्दा अगाडि त हामीले भनेका छौँ।
हो।
हामीले जे एजेन्डा जसरी सडकबाट निकालेर हामीले अड्डा अड्डामा गएर गऱ्यौँ, त्यो काम रासोपाले अहिलेसम्म कहीँ गरेको छ? रासोपा हिजो संसदमा थियो, संसदको महासचिवको नागरिकता दोहोरो बनेको जनमिति सच्याएको नागरिकताको विषयवस्तुमा सीआईबीमा मुद्दा दर्ता गर्ने सत्य र न्यायको खोजी अभियान हो। राजसभा कहाँ थियो? तिनै संसदको महासचिवको चिया खाएर बसिरहेको थियो नि। ललिता निवासको मुद्दा दर्ता गर्नको लागि हस्ताक्षर गरिदेऊ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा, संसदीय दलको कार्यालयमा जाँदाखेरि उहाँहरूले हामी यो हस्ताक्षर गर्न सक्दैनौँ भनेर फर्काइएको मान्छे हामी हौँ क्या। मै छु, मै नै गएको छु जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर ललिता निवासको विरुद्धमा हामीहरूको मुद्दा जाँदैछ, तपाईँहरूले हस्ताक्षर गरिदिनुहोस् सांसदको रूपबाट भनेर भन्दा उहाँहरूले हामी यो गर्न सक्दैनौँ भनेर उहाँहरूले हामीलाई फर्काउनु भयो। स्वयं डिबी अर्यालजीसँगै कुरा भएको थियो भने हामीहरूको बराबर अड्डा खानामा गएर घचघच्याएर मुद्दा दर्ता गरेर लडाइँ लडेको शक्ति उहाँहरूले अर्को कोही छ भनेर देखाइदिनु भयो भने हामी धन्य भनिदिन्छौँ, हात उठाइदिन्छौँ। हामी त गर्वका साथ भन्छौँ हामीहरू सांसदको लागिलाई मरिहत्ते होइनौँ, हामीहरू यो देशको कार्यकारी पदका लागिलाई मरिहत्ते होइनौँ, तर यो देशमा सुशासन चाहिन्छ, विधिसम्म चाहिन्छ, कानुनसम्म चाहिन्छ भनेर लडाइँ लड्नका लागिलाई कहिलेकाहीँ प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दा संसदीय सुनवाईमा उजुरी लिएर हामी गएका छौँ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि पनि हुनुहुन्छ। कहिलेकाहीँ हामीहरू यो देशका प्रधानमन्त्रीहरूको विरुद्धमा मुद्दा दर्ता गर्न गएका छौँ, त्यतिखेर हामी उहाँहरूसँग गुहार माग्दाखेरि उहाँहरू नबोलेको घटना छ। कम्तीमा अब त्यसो नहोस्।
अहिले तपाईँहरूलाई के लाग्छ, जनताले जुन जनमत दिए रासोपालाई होइन, यो साँच्चीकै एजेन्डा हेरेर दिएको हो जस्तो लाग्छ तपाईँहरूलाई?
लाग्दैन, लाग्दैन। यो काङ्ग्रेस एमाले माओवादीको उसबाट वाक्क दिक्क भएर मान्छेले विकल्प खोज्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चिठा पर्या हो।
के हेरेर दियो भने के यसरी अरू पनि छन् नि भने के पार्टी, जसरी नयाँ उदाएका शक्तिहरू पनि छन् अरू थुप्रै
होइन, अरू उदाएका राजनीतिक शक्तिहरूको त्यो हैसियत आएन क्या, त्यो सङ्गठनको उभार आएन। तपाईँलाई यो घटना र 2048 सालमा मदन भण्डारीले मनमोहनसँग गरेको एग्रिमेन्टमा कति पनि फरक छैन। मालेहरू विद्यार्थी सङ्गठनमा त्यतिखेरको तत्कालीन नेकपा माले भनिन्थ्यो, अनिराष्ट्र बिउ एकताको पाँचौँ भन्ने विद्यार्थी सङ्गठनको मात्रै सङ्गठन थियो, कलेज कलेजमा थियो उनीहरूको सङ्गठन। तर मनमोहनजीसँग केही 10, 20, 50 जना मान्छेभन्दा बढी मान्छे थिएनन्। देशभरिबाट 100 जना मान्छे पुग्दैन थिए मनमोहनजीसँग। मदन भण्डारीले त्यो मनमोहन अधिकारीसँग पार्टी एकता गरिसकेपछि आजसम्म पनि त्यो पार्टी एकीकृत कम्युनिस्ट पार्टी भएको छ, नेकपा एमाले नै भएको छ। यो कहिले पनि फुल फर्म हुँदैन। त्यस पछाडि यसले दुई चारवटा महाधिवेशन गरिसक्यो, तर कहिले पनि यसको नामबाट एकीकृत भन्ने शब्द हट्न सकेको छैन। हो त्यस्तै रवि र बालेनको दुईटाको मर्ज भइसकेपछि यो एउटा बजारमा माहौल सिर्जना भयो। जुन माहौल सिर्जना भइसकेपछि आएको परिणामले आज उहाँहरू यो अवस्थामा आइपुग्नु भयो। यसलाई जोगाउन, टिकाउन, रक्षा गर्न उहाँहरूको सामुन्नेमा धेरै ठुला चुनौती छ, किनभने उहाँहरूको सङ्गठनको जनाधार त छैन।
हो।
मान्छे काङ्ग्रेसको एजेन्ट बसेको थियो, एमालेको एजेन्ट बसेको थियो, राप्रपाको एजेन्ट बसेको थियो, अन्य दलको एजेन्ट बसेको थियो, तर उसले आफू स्वयं भोट चाहिँ गएर उसले रासोपालाई दिइरहेको छ। पब्लिक त यही हो नि। त्यसले गर्दाखेरि यो चिजलाई जोगाउन यदि नेतृत्व त सफल भएन भने यो नेतृत्व काम लाग्दैन। मलाई लाग्दैन यो सरकार पनि फेरि यस्तै किसिमको गडबडीमा फसिरह्यो भने 2084 फेरि अर्को चुनाव हुँदैन भन्ने कुरो आशा गरौँ।
अब दर्शक नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ सुभाष ढकाल, सत्य र न्याय खोजी अभियानका वरिष्ठ उपाध्यक्ष सुभाष ढकाल हुनुहुन्छ। हामी यहाँसँग अहिले पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमबारे चर्चा गर्नेछौँ। सर्वप्रथम स्वागत छ सर सम्पूर्ण मिडियामा यहाँलाई।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, राम्रो छ।
अहिले पछिल्लो समय जसरी जेनजी आन्दोलनपछि देश विचित्र भएको थियो, यो हामीमा जगजाहेर नै छ होइन? त्योभन्दा पछि जसरी अन्तरिम सरकारले चुनाव घोषणा गर्यो, चुनाव पनि भयो, लगभग लगभग रासोपाले 2/3 अलिकति छुन कम भयो, 2/3 नै भनौँ होइन, बहुमतको सरकार बनाउँदैछ अब रासोपाले। यो बिचमा विभिन्न टीका टिप्पणीहरू, विभिन्न कुराहरू खेलियो, सामाजिक सञ्जाल यानि कि मान्छेको मन मस्तिष्कमा एउटा कुरा खेलिरह्यो के, जसरी भाद्र 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनमा जसरी देशले क्षति बेहोर्नु पर्यो, जसरी युवाहरूले क्षति बेहोर्नु पर्यो, कति 78 जना त अहिले शहीद हुनुहुन्छ।
त्यो आन्दोलनलाई लिएर तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको थियो। तर त्यो छानबिन समिति गठन गरिसकेपछि पनि प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश भयो, तर त्यो सार्वजनिक हुन सकेन। के योभन्दा अगाडिका दरबार हत्याकाण्ड, मदन भण्डारी लगायतका विभिन्न अनेकौँ समितिहरू गठन भए, उहाँहरूको प्रतिवेदन अहिले पनि सरकारको मातहतमा छ, दराजमा थन्किएको अवस्था छ। के यो प्रतिवेदन पनि त्यस्तै त हुँदैन भनेर अहिले जेनजीहरू सडकमा आएको अवस्था छ। विशेष यसै बारेमा चर्चा गरौँ। के लाग्छ सर, अहिले जेनजी आन्दोलनको जुन प्रतिवेदन छ यो अन्तरिम सरकारले किन सार्वजनिक गर्न सकेन? के छ यसको पछाडिको कारण?
यो सरकारको हैसियतै त्यो थिएन। तपाईँहरूसँग म निरन्तर कुरा गरिरहँदाखेरि यो अन्तरिम सरकार भनेर तपाईँले सुशीला कार्कीको नेतृत्वको सरकारलाई जुन कुरो बताइरहनु भएको हुनुहुन्छ, यो सरकारलाई तपाईँहरूले बुझिरहेको भाषा र मैले बुझिरहेको भाषामा काहीँ न काहीँ फरक छ। खैर, अहिले देशले एउटा नयाँ निर्वाचनको माहौलबाट एउटा परिणाम प्राप्त भइसकेको छ। प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरो चाहिँ जनमत हो, निर्वाचन हो। निर्वाचनले एउटा म्यान्डेट दिइसकेको अवस्थामा हामीले अब त्यसलाई अन्यथा भन्न सक्दैनौँ, त्यो कुरोमा हामी दुई मत राख्दैनौँ। निर्वाचन भयो, निर्वाचनले एउटा म्यान्डेट दिएको छ। त्यो दिएको म्यान्डेट अनुसार एउटा राजनीतिक दलले एउटा अत्यधिक बहुमत, 2/3 पनि म भन्दिनँ, अत्यधिक बहुमतका साथ अग्रता लिएको छ। उसले यो देशका हरेक समस्यालाई समाधान गर्न सक्ने सामर्थ्य राखोस्, फेरि पनि नेपालीहरूले बलिदानी दिन नपरोस्, कुनै पनि अधिकार प्राप्तिका लागिलाई रगत बग्न नपरोस्, त्यो हाम्रो कामना हो। त्यसका लागिलाई हाम्रो उनीहरूलाई शुभकामना छ। तर सुशीला कार्कीको सरकार वैध थियो या अवैध थियो, हामीहरू निरन्तर भनिरहेका थियौँ यो संविधान अनुसार यो बनेको सरकार होइन, यो अवैध हो भनेर हामीहरूले भनिरहेका थियौँ, अथवा संविधानले यो सरकारलाई चिन्दैन भनेर हामीहरूले भनिरहेका थियौँ।
अवैध भनिराख्नु।
त्यो हिजो फागुन 20 गतेसम्मको लागिलाई हाम्रा भाषाहरू सत्य थिए त्यति बेरसम्म। तर जब 21 गतेका दिन जनताले जनमत दिए, मतदान गरे, मतदान गरेर एउटा शक्तिलाई निर्वाचित गरेर लिएर आए, हिजोको लामो समयको विरासत बोकिरहेको शक्तिहरू क्रमशः हराएर गए, विलीन भएर गए। उनीहरूले एउटा राजनीतिक रूपबाट जनमतको आधारबाट एउटा पराजयको पीडा भोग्न बाध्य बनाइयो। त्यो बनाउनको लागिलाई त्यो जनमतप्रति म सम्मान गर्छु, त्यसमा मेरो अन्यथा छैन। तर सुशीला कार्कीले गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट सार्वजनिक नगर्नु, बीबीसीले त्यो रिपोर्ट सार्वजनिक गर्नु, चुनावको मुखमा गएर नेपालको तराई जिल्लामा इन्डियन गाडीहरूमा राखेर त्यो देखाउनु, नेपाल सरकार बेखबर हुनु, निर्वाचन आयोग आचार संहिताको नाममा चुनावमा बोल्न पाइँदैन, गर्न पाइँदैन भनेर निर्वाचन आचार संहिताले मान्नु, तर निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै भारतीय गाडीले गाउँ गाउँमा त्यो टेलिभिजनबाट देखाउँदै हिँड्नु, यो आफैमा एउटा विडम्बनापूर्ण घटना चाहिँ अवश्य हो। गौरीबहादुर कार्कीको रिपोर्ट त्यो एउटा सामान्य रिपोर्ट हो। त्यो रिपोर्टले अदालतमा मुद्दा जित हार पनि गर्दैन। त्यो रिपोर्टले अहिलेसम्म नेपालमा यस्ता किसिमका आयोगका रिपोर्टहरू सैकडौँ बनेका छन्, तर त्यो रिपोर्टले कुनै पनि अर्थ राखेन। यो रिपोर्ट कम्तीमा यो नयाँ बन्दै गरेको सरकारले म कार्यान्वयन गर्छु भनेर तागत देखाइदिएछ भने ती मृत्यु भएका अथवा मृत्युवरण गरेका शहीदका आत्माले शान्ति पाउँथ्यो। नयाँ रेकर्ड लेखिदियोस्, नयाँ इतिहास रचिदियोस्। म बालेन सरकारलाई शुभकामना भन्छु।
अब जेनजीहरू अहिले पनि सडकमा हुनुहुन्छ। कतिपय जेनजीका अगुवा भनिनेहरू, जेनजी घाइतेहरू जसको खुट्टामा गोली लाग्यो, कतिपयको त खुट्टा पनि गुमाइसक्नुभयो, उहाँहरू अहिले पनि माइतीघर मण्डलामा हुनुहुन्छ।
हो हो,
जसरी हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई बनायौँ, हामीले नबनाए पनि त्यतिखेर जेनजीको श्रेय लिनेहरूले प्रधानमन्त्री बनाउनु भयो। हाम्रो इच्छा के हो भने प्रधानमन्त्री सुशीला कार्कीले नै यो प्रतिवेदन सार्वजनिक गरिदिँदा अलि उत्तम हुन्थ्यो भन्ने उहाँहरूको माग छ कि तपाईँले भन्नुभयो बालेन शाहले गर्नुहुन्छ भनेर।
गरिदिनुहोस् भन्ने अपेक्षा हो, अपेक्षा हो। गर्नुहुन्छ नि भन्ने मैले किटान त कसरी गरौँ? किनभने बालेन शाह अहिलेसम्म माइतीघरको सडकमा देखिनुहुन्न। बालेन शाह अहिलेसम्म जेनजी मृतहरूको शरीरलाई फुलमाला चढाउन पशुपति जानुभएको छैन। मैले यसो भनिरहँदा बालेन शाहप्रतिको नकारात्मक होइन, सत्य त यो पनि हो नि। राजनीति गर्ने मान्छेले कम्तीमा राजनीतिको एउटा धर्म पनि त राख्नुपर्छ।
कि मैले आन्दोलनमा होमिनको लागि आह्वान गरे बापतमा बलिदानी दिएका ती भाइ बहिनीहरूको शरीरमा गएर, लासमा गएर म दुई गुच्छा फुल भए पनि चढाउन चाहन्छु, तिनीहरूलाई पानी चढाउन चाहन्छु। हाम्रो धर्म संस्कारले जे दिएको छ त्यो कुरोलाई काहीँ न काहीँ जिम्मेवारी पुरा गर्न चाहन्छु भनेर बालेन शाह गएको भए उनको महानता नै हुने थियो। काहीँ न काहीँ उनी चुकेका हुन्। सुशीला कार्की जेनजी होइन, यो सरकार जेनजीको होइन। आन्दोलन गर्ने एउटा शक्ति हो, आन्दोलनको श्रेय लिएर तर मार्ने शक्ति अर्कै आयो। यो त सत्य हो नि। त्यसैले सडकमा अहिले पनि जेनजी सडक आन्दोलन छ, जो आफ्नो खुट्टा गुमाएका छन्, अङ्गभङ्ग भएका छन्, शरीर विक्षिप्त भएको छ, उनीहरू आज पनि सडकमा बसेर कराइरहेका छन्। कम्तीमा उनीहरूको मागलाई सम्बोधन गरोस् यो नयाँ सरकारले, त्यो हाम्रो आकाङ्क्षा हो।
यो सरकारले किन गर्न सकेन? यो पछाडिको कारण केही हुन सक्छ?
यो सरकार सरकारै होइन।
तपाईँहरू सरकार मान्नुहुन्न यसलाई?
होइन नि, के के भयो भने सरकार हुन्छ मलाई बताइदिनुहोस् त। पहिलो कुरो, सरकार बन्नको लागि संविधानले तोकिदिएको मापदण्डभन्दा बाहिरबाट बनेको सरकारलाई सरकार मानिँदैन। संविधानभन्दा बाहिरबाट गइसकेपछि सर्वोच्च अदालतले प्रधान न्यायाधीश भइसकेको व्यक्ति फेरि प्रधानमन्त्री हुन पाइँदैन भनेर मुद्दा हाल्ने ओमप्रकाश अर्याल, फैसला गर्ने सुशीला कार्की, यी दुइटै सरकारमा छन्।
आफै गृहमन्त्री हुनुभएको
त्यसले गर्दा यो सरकार होइन। अदालतको भाषाबाट भनेको है मैले, यो नेपालको कानुनी भाषाबाट बोलेको शब्दहरू हुन् मेरो यो।
छ।
अनि यो सरकारले मन्त्री परिषद अथवा प्रधानमन्त्रीको लागिलाई राखिएको कानुनी सल्लाहकारले सबैभन्दा ठुलो आर्थिक अपराध गर्नुभयो। डिम्बा दिदीबहिनीहरूको डिम्ब प्रत्यारोपणका विषयमा भएका ठुला अपराधीहरूको विषयवस्तुलाई उहाँले फाइल दबाउन प्रयासरत रहनुभयो। यी लगायतका जे जति कुराहरू पनि यो अपराधको सरकार भयो या प्रजातान्त्रिक सरकार भयो, मलाई बुझाइदिनुहोस् त। अनि जेनजीका भाइ बहिनीहरूसँग गरेको सम्झौता, जेनजीका भाइ बहिनीहरूले प्रधानमन्त्रीको कार्यालयमा टाउकामा कागज च्यातेर त्यो एग्रिमेन्ट हिँडेको बेलामा मैले कसरी भनौँ यो सरकार जेनजी सरकार भनेर, मलाई बुझाइदिनुहोस् न। त्यसैले यो जेनजी सरकार होइन, यो निज स्वार्थको सरकार थियो। त्यो स्वार्थ परिपूर्ति गर्नको लागि तल्लीन रह्यो। त्यसैले गर्दाखेरि यहाँ ओल्डिङले कर छुट पायो, त्यसैले गर्दा डिम्ब प्रत्यारोपणका मुद्दाहरू फिर्ता भए, त्यसैले गर्दा अन्य आर्थिक अपराधका मुद्दाहरूले बढुवा पायो। हो, त्यसले गर्दाखेरि यो अर्को अपराधको श्रृङ्खलाको निरन्तरता थियो, त्यही काम गर्यो।
अब आउने नयाँ सरकारबाट तपाईँहरूको अपेक्षा के?
आउने सरकार कम्तीमा यस्तो नबनिदियोस्। हामीले सरकार खोजेका होइनौँ, जनताका जनजीविकाका सवालहरू खोजेका हौँ। हिजोको राजनीतिक दलहरूले गरेका बेइमानीहरूको एक एक गरेर पटाछप्पे गर्नका लागिलाई हामीहरूले जुन किसिमको कर्म गरेका छौँ त्यो कर्महरूको प्रमाण चाहिन्छ भने प्रमाण दिन सत्य र न्यायको खोजी अभियान तयार छ, सहकार्य गर्न तयार छ, तर सत्ताको सहकार्य होइन। हामीहरूसँग भएका सूचनाहरूको सहकार्य गर्न तयार छौँ हामी। जुन अहिले बन्दै गरेका सरकारका प्रतिनिधिहरूले यो कथाको रूपबाट सुन्नुभएको हुनुहुन्छ, हामी प्रमाणको रूपबाट बसेका छौँ।